गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Sanvi 96.4।
हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज। रेडियो सान्वी 96.4 मेगाहर्जको कार्यक्रम स्थानीय सरोकार लिएर आज पनि उपस्थित भइसकेका छौँ। कार्यक्रमको साथमा म छु कार्यक्रम प्रस्तोता राम मण्डल, प्रविधिमा हुनुहुन्छ अनर्जितजी। कार्यक्रममा हामी स्थानीय विषयवस्तुहरूलाई केन्द्रमा राखेर चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुन गइरहेको छ। हिजो र अस्ति दुई दिन आइतबार र सोमबार गरी देशभरिमा जनप्रतिनिधि बन्नको लागि उम्मेदवारी दर्ता भइसकेको अवस्था छ र उम्मेदवारी दर्ता भइसकेपछि खास गरी दलहरूको अवस्था कस्तो छ, कस कसले उम्मेदवारी दर्ता गराए र अबको चुनावमा चाहिँ कस्तो नतिजा आउँछ, यसको बारेमा पनि कुराकानी हामी गर्ने गरेका छौँ। र एउटा विषयवस्तु अहिले चाहिँ उम्मेदवारी दर्ता भइसक्दा चाहिँ दलहरू चाहिँ बढी भन्दा बढी सिटमा आफूहरूलाई उम्मेदवार बनाउन चाहेका थिए। 5 दलबीच गठबन्धन पनि भएको थियो, तर त्यो गठबन्धन चाहिँ खासै असर गर्न सकेको छैन, किनभने धेरै ठाउँमा असहमति छ, दुविधा छ। उम्मेदवारहरूले चाहिँ सहमतिको विपरीत चाहिँ स्वतन्त्रबाट पनि उम्मेदवारी दिएका छन् भने कतिपयले त पार्टी नै छोडेर अर्को पार्टी रोज्न बाध्य भएका छन्। यो गठबन्धन चाहिँ किन काम गर्न सकेन, यसको बारेमा पनि कुराकानी गर्छौँ। र एकजना अतिथि हामी कार्यक्रममा निम्ति आउँदै आएका छौँ। आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ, नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य दिनेश राई। उहाँसित कुराकानी गर्छौँ। उहाँ नेता हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, बारा जिल्ला निवासी, बाराको नेता पनि हुनुहुन्छ। उहाँको पार्टीको भागमा पोखरा महानगर पनि परेको छ। एउटा ठुलो भनौँ न पोखरा महानगरमा चाहिँ उहाँको पार्टीले मेयर पद पाएको छ गठबन्धनबाट। के छ अवस्था खास गरी नेकपा यसको देशभरिको बारेमा पनि कुराकानी गर्छौँ। केही ठाउँमा अहिले नै जितिसकेको निर्विरोध निर्वाचित भएको अवस्था पनि हामीले देखेका छौँ। उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ दिनेश राई, उहाँसित कुराकानी गरौँ। दिनेश सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको पार्टीले चाहिँ खास गरी अहिलेसम्म बारा जिल्लाको कुन कुन स्थानमा चाहिँ उम्मेदवारी दर्ता गराएको छ?
हाम्रो पार्टीले बारा जिल्लाको 16 पालिकामा हामी दर्ता गरेका छौँ।
भनेपछि तपाईँहरूले गठबन्धनलाई मान्नु भएको छैन?
हामी गठबन्धनलाई मानेका छौँ। गठबन्धनकै नियमअनुसार नै हामीले 16 पालिकामा उम्मेदवार दिएका हो।
16वटै पालिकामा। जितपुर सिमरामा त गठबन्धनबाट चाहिँ तपाईँहरूको भागमा चाहिँ परेको छैन।
केन्द्रीय गठबन्धनबाट जे त्यो माथि कुरा भयो। अब 16वटा पालिकामा चाहिँ सबै पालिकामा हामीले मेयर उपमेयर दिएको होइन। हामीले वडा सदस्य, वडा अध्यक्षहरू सबै पालिकामा हामी पुगेका छौँ।
भनेपछि वडा अध्यक्षहरूमा चाहिँ दिनुभएको छ।
16वटै पालिकामा।
कस्तो पाउनुभयो? जस्तो कि तपाईँहरूको टक्करमा चाहिँ अब एमाले पनि छ, काङ्ग्रेस पनि छ होइन? काङ्ग्रेस त खैर गठबन्धनमै होला, तर तिनीहरूका उम्मेदवार पनि वडामा चाहिँ दिएका छन्। यो गठबन्धनले किन काम गर्न सकेन वडा तहसम्म?
होइन, वडा तहमा पनि गठबन्धनकै रूपमै बसेको छ। त्यो राष्ट्रिय जुन हाम्रो केन्द्रीय जुन पाँच दलीय गठबन्धनकै नर्म्स अनुसार पालिकाको अध्यक्षहरू, उपाध्यक्षहरू या मेयर उपमेयरको हकमा उपमहानगर महानगरपालिकाको केन्द्रले टुङ्गायो।
हजुर।
त्यसपछि नगरपालिका र गाउँपालिकाहरू चाहिँ सम्बन्धित जिल्लामा बसेर टुङ्गाउने कुरा भयो। र टुङ्गाउँदा पनि हामीले जिल्लामा पनि पाँच दलीय गठबन्धनको छलफलबाट होइन, अब कतिपय ठाउँमा चाहिँ प्रतिगमनका पक्षधरहरूले हराउनको लागि हामीले सबैसँग मिलेर जाने हाम्रो केन्द्रीय जुन अवधारणा छन् हामी अगाडि बढ्यौँ। र बारा जिल्लामा पनि अब प्रतिगमन जहाँ हार्दैछ अर्थात् यो गणतन्त्र र संविधान विपरीतका जो राजनीतिक दलहरू जो हार्दैछन्, हामी गठबन्धनका व्यक्तिहरू पनि विभिन्नबाट हामी आन्तरिक मित्रबाट प्रतिस्पर्धा गरेर पनि त्यो हार्छ र त्यस्तोमा चाहिँ हामी सबै चुनावमा अगाडि बढ्ने भन्ने कुरो हाम्रो सहमति नै सबै कामहरू भएको हो।
गठबन्धनमा चाहिँ रहेका दलहरूमा यत्रो चाहिँ खास गरी मतभेद किन भयो? कामै गर्न सकेन, सबैतिर चाहिँ गर्नुपर्ने हो, तर उपमहानगर र महानगरमा मात्र गर्यो। खास गरी यो गठबन्धन चाहिँ बनेको चाहिँ त्यत्रो चाहिँ फाइदा चाहिँ भएन पाँच दललाई, यो भन्नुपर्छ।
फाइदै भएको छ। किन फाइदा भएको छ भन्दाखेरि सबै माथि केन्द्रीय जुन पनि स्थानीय गठबन्धनतिर पनि अधिकार दियो। वडा तहसम्म छलफल भयो, पालिका तहसम्म छलफल भयो, छलफलका व्यापक आयामहरूमा छलफल भयो। गठबन्धन गरेर जाँदा कुन कसरी जाने, अर्थात् मिश्रमा पत्र कसरी जाने भन्ने कुराहरू सबै छलफल भएपछि हामी अगाडि बढेका हौँ र गठबन्धनकै मूल मर्ममा अगाडि बढेका छौँ। जहाँसम्म विष्णु सिन्धामा एउटा केन्द्रीय गठबन्धन विपरीत एउटा मेयरको जुन उम्मेदवार दिएका छ, अर्को गठबन्धन गरेका छ। मेयर उपमेयरहरू तल्तिर हाम्रो गठबन्धन जसरी जान सकिने केन्द्रीय चाहिँ एउटा छ, तर यहाँ चुनावले तोकेको नर्थ भनेको मेयर उपमेयरको हकमा चाहिँ अब पाँच दलीय गठबन्धनभित्र उम्मेदवार नहुने हो, तर अब उम्मेदवारले पाँच दलीय गठबन्धनभित्र मेयरको परेको छ। त्यो हाम्रो बिचमा छलफल भइरहेको छ कसरी गर्ने भन्ने कुराहरू होइन। त्यस हिसाबले नै त्यो कुरा भएको हो र त्यसलाई अब छलफलबाटै टुङ्गिन्छ भन्ने मलाई विश्वास छ। सबै ठाउँमा नेकपा एकीकृत समाजवादीको तर्फबाट बारा जिल्लामा हामी भदौ 21
तपाईँको पार्टीले एउटा सिट पनि जित्दैन भनेर दुर्गा प्रसाईले भनिदिएका छन्। के साँच्चीकै एउटा सिट पनि जित्दैन?
अब उहाँको व्यक्तिगत उहाँको एउटा किसिमप्रति मेरो टिप्पणी केही छैन। तर नेकपा एकीकृत समाजवादी त्यसको असल कम्युनिस्ट आन्दोलनले व्यवस्थित गर्न विद्रोहबाट अगाडि बढेको पार्टी हो। हिजोकै पार्टीको निरन्तरता हो र एमाले बनाउने 5जना नेतामध्ये 3जना नेताहरू त नेकपा एकीकृत समाजवादीमा अहिले काम गर्दै हुनुहुन्छ। त्यसो भएको हुनाले कसले के भन्यो अब उसको कुरा हो। अब उहाँले चाहिँ नेकपा एकीकृत समाजवादीले सिट पनि ल्याउँदैन, म वृन्दावन जान्छु भनेर विभिन्न तपाईँहरूको सञ्चार माध्यममा सुनेको थिएँ। अब हिजो त डोल्पाको दुईवटा गाउँपालिकाको अध्यक्षहरूले विरोध भयो, त्यसपछि अर्को गाउँपालिकाको चाहिँ उपाध्यक्षले विरोध, 6वटा वडा सदस्य भयो, 24जना चाहिँ वडा सदस्य निर्विरोध भयो। 33को चाहिँ नेकपा समाजवादीको हिजो निर्वाचन आयोगले प्रमाणपत्र दिइसक्यो भनेर अब चाहिँ अब म त 3 दिन त आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँ त वृन्दावन जानुपर्ने हो। अब वृन्दावन पुग्न लाग्नु भएको होला जस्तो लाग्छ।
वृन्दावन भनेपछि दुर्गा प्रसाईलाई वृन्दावन अब जानुपर्ने हो, उहाँले बोलेको कुरा चाहिँ।
उहाँले आफूले भनेको, हामीले भनेको होइन, नेकपा एकीकृत समाजवादी भनेको होइन। हामी त सबै नेपाली जनता र हाम्रो चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँले जुन खालको हाम्रो पार्टीलाई एउटा होसियाउने तरिकाले हाम्रो पार्टीलाई एउटा गलत हिसाबले साबित गर्ने हिसाबले जुन खालको उहाँले अपहेलना गर्ने जुन भनाइ गर्नुभयो, त्यो भनाइ त उहाँले अब आफ्नो भनाइ, उहाँले आफ्नो भनाइ त पुरा गर्नुपर्ने होला नि। यदि सञ्चार माध्यममा मैले हेरेको सुनेको समाचारको आधारमा उहाँ चाहिँ नेकपा एकीकृत समाजवादी विषयमा त्यो मेरो सम्पूर्ण सम्पत्ति चाहिँ म हस्तान्तरण गरेर वृन्दावन जान्छु भन्नुभएको मैले सुनेको थिएँ।
हो हो।
उहाँ त अब टिकट काटेर गाडीको या आफ्नो गाडी या हवाईजहाज काटेर वृन्दावन जाँदै हुनुहुन्छ होला भन्ने मलाई लाग्छ। त्यसैले हाम्रो पार्टीलाई कम आँक्ने, हाम्रो कुनै हैसियत छैन भन्ने जो जो जुन निकायहरू छन्, जो जो विभिन्न चाहिँ व्यक्तिहरू हुनुहुन्छ भने यस्तो खालको कम आँक्ने कुराहरू नगरिदिनु नै राम्रो हुन्छ। किनभने राजनीतिक माहौल भनेको विचारको हुन्छ, व्यक्तिको हुँदैन, सम्पत्तिको हुँदैन, होइन, अहङ्कार र दम्भको हुँदैन। राजनीतिक भनेको विचार र प्रणालीको हिसाबले अगाडि बढ्ने भएको हुनाले नेपाली जनताले यो 6 महिनाभित्र हामीले गरेर समिति व्यवस्थापन गर्ने क्रममा समयमा भित्रमा नेपालको लोकप्रिय पार्टी भनेको नेपाल कम्युनिस्ट समाजवादी हो। तपाईँको विभिन्न सञ्चार माध्यमदेखि लिएर विभिन्न बौद्धिक व्यक्तित्व बौद्धिक सर्कल छ, आम जनसमुदायले नेकपा एकीकृत समाजवादीको एउटा व्यापक रूपमा बहस छलफल, यसको योजनाहरूमा चासो राख्ने, यसका बोलेका कुराहरूमा, यसका नेताले गरेका कुराहरूमा आम जनताको एउटा गम्भीर चासो भएको हुनाले यो पार्टी असल कम्युनिस्ट पार्टी व्यवस्थित गर्दै जाने हो र त्यस हिसाबले नै यसले अगाडि कामहरू गरिरहेको छ। त्यसो भएको हुनाले हामी के भन्न चाहन्छौँ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई व्यवस्थित गर्नको लागि हामीले पुनर्गठन गरेका हौँ, विद्रोह गरेका हौँ र आउने दिनहरूमा नेकपा एकीकृत समाजवादीले यो देशको मूल राजनीतिक मूल नेतृत्व गर्नेछ र त्यो भविष्यमा त्यसको सिनेरियो देखिँदैछ। आउने सबै निर्वाचनमा हामीले त्यसको प्रमुख दलको रूपमा हामी नेतृत्व गर्ने स्थापित हुनेछौँ भन्ने कुराहरू हिजो डोल्पाको घटनाले र आज विभिन्न देशमा हामीले हाम्रो मनोनयन लगभग लगभग सबै स्थानीय निकाय तहमा हामी 80% वडा तहमा हामीले उम्मेदवार दिइसकेका छौँ भनेपछि हामी 6 महिनामा यो देशको 6743 वडामा 80%को रूपमा हामीले उम्मेदवार दिन सक्नु भनेको हाम्रो एउटा सफलता पनि हो। तर यो सफलतामा हामी कुनै घमण्ड गर्दैनौँ। यसलाई अझ सुझबुझका साथ व्यवस्थित गरेर लैजानमा हाम्रो पार्टी पङ्क्ति, हाम्रा कार्यकर्ताहरू, हामी सबै त्यसका चाहिँ सदस्यहरूले गम्भीर रूपमा देश, समाज र जनताको हितको लागि निरन्तर रूपमा समन्वयकारी भूमिका खेलेर हामी कामहरू अगाडि बढाउँदैछौँ र त्यो हिसाबले राष्ट्रको अहिलेको समस्या, जटिल परिस्थितिको बारेमा हामीले छलफल गरेर अगाडि बढ्दैछौँ र हाम्रो सामु हाम्रो चुनौती, हाम्रो चाहिँ मुख्य शत्रु भनेको गरिबी हो, हाम्रो मुख्य शत्रु भनेको अशिक्षा हो, हाम्रो मुख्य शत्रु भनेको चाहिँ हाम्रो स्वास्थ्यमा लाग्ने रोगहरू हो, हाम्रो पिउने पानी हाम्रो आवश्यकता हो। यी सबै काम नेकपा व्यवस्थित गरेर यो समाजको चाहिँ डेलिभरी गर्ने कुरामा यसले आफ्नो विशेष ध्यान पुर्याएको कुराहरू म तपाईँको सञ्चार माध्यम मार्फत म जानकारी गराउन चाहन्छु।
पोखरा महानगर तपाईँहरूले पाउनु भएको छ, गठबन्धनले त्यहाँ जित्ने कतिको चान्सेस देख्नुहुन्छ?
पोखरामा हामी शानदार ढङ्गले जित्छौँ, किनभने हामी गठबन्धन हामी माथि गरिसकेपछि पोखरामा पनि एउटा उत्साह आएको छ। पोखरामा हाम्रो साङ्गठनिक आधार अत्यन्तै महानगरपालिकाभित्र बलियो छ र त्यो हामीले हिजोको दिनमा हाम्रो कामको एउटा आधार क्षेत्र पनि हो। तत्कालीन एमाले हुँदाखेरि त्यहाँका पुरानो साथी सबै हामीसँग हुनुहुन्छ, त्यहाँको सम्पूर्ण वडाहरूमा हाम्रो भूमिका राम्रो छ। र त्यसो भएको हुनाले मलाई लाग्छ पोखरा महानगरपालिकामा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपाको जे जति छ अनि जनमोर्चाको अलिक त्यहाँ केही छ, यी सबैले सहयोग गर्ने भएको हुनाले हामीले त्यहाँ सफलता गर्नेछौँ।
भनेपछि यो भनौँ न चुनावमा चाहिँ गठबन्धनले नै खास गरी बहुमत ल्याउँछ र गठबन्धन चाहिँ रहिरहन्छ भन्ने विश्वास गर्न सकिन्छ।
होइन, गठबन्धन त अग्रगमनको लागि हो, सुशासनको लागि हो, राष्ट्र हितको लागि हो, संविधानको लागि हो, संविधान रक्षाको लागि, जनतन्त्र रक्षाको लागि भएको हुनाले गठबन्धन त देशको आवश्यकता हो नि। त्यसो भएको हुनाले प्रतिगामी जुन निरङ्कुश, जुन प्रतिगामी कदम चाल्नेहरूको लागि यो गठबन्धन त एउटा बलियो एउटा चाहिँ एउटा के भन्छ त्यो उनीहरूको चुनौती पनि रहन्छ नि त। त्यो गठबन्धनले नेपाली समाजलाई एक ठाउँमा ल्याउँछ, नेपाली समाजलाई अगाडि बढाउँछ। त्यसो भएको हुनाले प्रतिगमनलाई अन्त्य गर्नको लागि अग्रगमनलाई र हाम्रो संविधानमा लेखिएको समाजमा स्थापना गर्नलाई गठबन्धनले यो कामहरू गर्नु भएको हुनाले राष्ट्रिय आवश्यकता अनुसार प्रतिगमन विरुद्धको यो सङ्घर्ष हो र यसलाई अगाडि बढाउनको लागि गठबन्धन त निरन्तर अगाडि बढिरहेको छ।
भनेपछि यो गठबन्धन आउने दिनमा अब स्थानीय तहमा चाहिँ गठबन्धनको हालत यस्तो छ, प्रदेश र सांसदको चुनावमा त भत्किने कगारमै छ त।
होइन, मैले अघि भने स्थानीय तहमा पनि हामी गठबन्धनको नर्स विपरीत कहीँ पनि हामीले कामहरू गरेका छैनौँ। पालिकाहरू हेर्नु होला, हामीले वडा तह पनि गठबन्धन गरेका छौँ, पालिका तह पनि गठबन्धन गरेका छौँ। तपाईँले हामीले हेरौँ, पर्सौनी गाउँपालिकामा हामीले गठबन्धन गऱ्यौँ गाउँपालिकै तहमा। त्यसमा के भने अध्यक्षमा चाहिँ माओवादी केन्द्रले त्यहाँ व्यवस्थापन गरियो भने उपाध्यक्षमा नेकपा एकीकृत समाजवादीलाई व्यवस्थापन गरियो।
बाह्रको पर्सौनीमा।
वडाहरू पनि त्यसरी पर्सौनी गाउँपालिका भने सिमरामा, जितपुर सिमरामा उपमहानगरपालिकाभित्र पनि 4-5वटा वडाहरूमा चाहिँ सिटको तालमेल गरेर अगाडि बढ्यो।
हजुर हजुर।
त्यसो भएको हुनाले गठबन्धन जहाँ चाहिँ गठबन्धन पार्टीभित्र गठबन्धनका जुन दलहरू बिचमा जहाँ जहाँ चाहिँ आफ्नो अवस्था जे जस्तो छ त्यसलाई व्यवस्थापनलाई गठबन्धनले सिट तालमेल गरेको छ। अनि जुन जुन ठाउँमा ती गठबन्धनहरू बलियो छन् त्यो आफै पनि आफ्नो प्रतिस्पर्धा गरेका छन्, आफ्नो कार्यकर्तालाई व्यवस्थित गरेका छन्। त्यसो हुँदाखेरि गठबन्धनभित्रको कुन जुनसुकै दल हामीले जित्नको लागि एक लग्न सहयोग गर्ने हो। त्यसो भएको हुनाले हामीले जुन पुस 5 गते जुन प्रतिगमनको कदम चाल्ने र जुन जेठ 7 गते जुन प्रतिगमनको कदम चाल्ने जुन प्रतिगमन छ त्यसलाई 5 दलीय गठबन्धनले कुनै कुराहरू चाहिँ पराजित गरेर नेपाली जनतालाई सुशासनमा लैजाने हाम्रो महान अभियान हो। त्यसमा हामी प्रतिबद्ध छौँ र गठबन्धनको विपरीत कोही पनि हाम्रो कुनै पनि निकाय छैनन्। गठबन्धन जुन 5 दलभित्र मैले अघि भने जितपुर सिमराकोमा एउटा मेयरको पद चाहिँ माथिको चाहिँ नर्स विपरीत जुन एउटा उम्मेदवार परेको छ, 16 गतेसम्म उम्मेदवार दर्ता फिर्ता गर्ने पनि छ।
फिर्ता गराउनुहुन्छ?
त्यसमा हाम्रो छलफल केन्द्रित छ।
फिर्ता गराउनुहुन्छ?
अब त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरो सम्बन्धित राजनीतिक दलले सोध्ने हो। अरू ठाउँमा हाम्रो कहीँ पनि त्यस्तो छैन। दिन नसकिए ठाउँमा दिन सकिएन, जहाँ दिन सकिएको छ त्यहाँ सहमति र सहकारीका साथमा चाहिँ सिटको तालमेल गरिएको छ।
भनेपछि बारा जिल्लामा पनि तपाईँहरू बढीभन्दा बढी पालिकाहरूमा गठबन्धनले जित हात पार्ने विश्वास छ?
एकदम एकदम, त्यहाँ त कुनै खालको शङ्कै छैन। हिजो प्रतिगमनका जुन हकदार प्रतिगमनका पक्षधरले हिजो दुईटा पालिका जितेको थियो होइन।
हजुर।
अनि अर्को चाहिँ अर्को प्रतिगमनले चाहिँ दुईटा जितेको थियो, चारवटा। अरू त सबै अहिले 5 दलीय गठबन्धनभित्रकै नेतृत्वले अरू पालिकाहरू जितेका थिए नि त। त्यसो भएको हुनाले हामी बारा जिल्लामा नेकपा एकीकृतको तर्फबाट भन्नुपर्दा हामी अहिले एउटा सम्मानजनक र शानदारसँगले हाम्रो उपस्थिति बारा जिल्लामा भएको छ र हाम्रो उत्साहपूर्ण साथीहरूले चाहिँ हजारौँ हजार साथीहरू सहभागी जुलुस नारासहित चाहिँ उम्मेदवारी दर्ता गर्नुभएको छ। तपाईँका विभिन्न मिडियामा तपाईँहरूले हेरिसक्नु भएको छ। तलैयामा हेर्नुहोस्, पर्सौनीमा हेर्नुहोस्, परवानीपुरमा हेर्नुहोस्, जितपुर सिमरामा गठबन्धनका चाहिँ दलहरूले यति व्यापक रूपमा आफ्नो सहभागिता गरेर आफ्नो नोमिनेसन, आफ्ना नेतालाई उम्मेदवार दर्ता गरेर जुन काम गर्यो त्यसले बारा जिल्लामा हाम्रो नेकपा एकीकृत समाजवादीको अत्यन्तै उत्साहपूर्वक कामहरू भइरहेको छ र त्यस हिसाबले हामी आउने निर्वाचनमा हामी एउटा सम्मानजनक तरिकाले हामी वडाहरू, सदस्यहरू, पालिकाहरूमा पनि हाम्रो विजय हुन्छ।
सिट ल्याएर मुख्य पार्टी बन्नुहुन्छ, मुख्य पार्टी चाहिँ बन्नुहुन्छ।
हामी मुख्य पार्टी बन्छौँ, यसमा कसैले रोक्न सक्दैन।
हस् हस् दिनेश सर, व्यस्त समयका बावजुद पनि यो निर्वाचनको सन्दर्भमा छौँ, यसको बारेमा कुराकानी गर्नुभयो, धन्यवाद।
धन्यवाद यो अवसर दिनुभएकोमा र मेरो पार्टी, हाम्रो पार्टीको विचारलाई आम जनतामा पुर्याउने अवसर दिनुभएकोमा सान्वी रेडियोलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो दिनेश राई, नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य, बारा जिल्ला निवासी हुनुहुन्छ। बारा जिल्लामा पनि उहाँहरूले वडा तहमा, नगरपालिका, गाउँपालिकामा पनि जिल्ला स्तरबाट चाहिँ गठबन्धन गरेर उम्मेदवारी दिनुभएको चाहिँ उहाँ कुरा गर्दै हुनुहुन्थ्यो र गठबन्धनले जित्ने विश्वास पनि उहाँ व्यक्त गर्दै हुनुहुन्थ्यो। आजको लागि निर्धारित समय सकिएको छ। भोलि फेरि पनि आउँछौँ अर्को विषयवस्तु, अर्को अतिथिको साथमा। तपाईँ कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। टेक्निकली सपोर्टको लागि अनर्जितलाई धन्यवाद दिँदै राम मण्डललाई बिदा दिनुहोस्। नमस्कार।
गाउँ सहर सारा गुन्जाउने यो हो